नारायण भगवान विश्वरूपा आनन्दका मालिक, 14 लोकै प्रकाश गर्ने विश्व ब्रह्माण्डका व्यापक। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम योहो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनको 01 45 87 641 योहो टेलिभिजनमा। यस टेलिभिजनको कार्यक्रम समाप्त पश्चात स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्बन्धित गुरुको मोबाइल नम्बरमा फोन गरेर जन्म साल महिना गते समय बताएर वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा पनि कल गरेर जानकारी लिन सक्नुहुन्छ। यस्तै तपाईहरुकै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन् र तपाईहरुलाई नै शुभ अशुभ फलहरू ग्रहले दिन्छ। ग्रहले मानिसलाई शक्तिशाली पनि गराउँछ, मानिसलाई ग्रहले निर्धनीय पनि गराउँछ भने ग्रहले नै राज्य पनि दिलाउँछ भनेपछि ग्रहले नै राज्य हरण गराउँछ भनेको छ। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रहमा जन्मिने मानिसका विभिन्न दिन दशा ग्रह योगहरू बनेका हुन्छन्। ती योगहरूले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ भनेको छ। यस्तै कुनै बच्चाको जन्म भइसक्यो, सन्ध्याकालमा काल समयमा जन्म भइसक्यो, सप्तम स्थान मङ्गल, अष्टम स्थानमा शुक्र, नौ स्थानमा सूर्य बस्यो भने बच्चा बाँच्दैन भनेर शास्त्रमा भन्छ, काल बेला भनेको छ। काल बेलामा जन्म भएका जे चिज वस्तुहरू पनि नष्ट हुन्छन्, त्यति लामो समय टिक्दैनन् भनेको छ। काल बेला भन्नाले बेलुकाको सन्ध्यालाई काल बेला मानिन्छ। अब यसको विधि पद्धति र दिन दशा ग्रह यसका केही माध्यम मार्गहरू छन् कि छैनन् भन्ने कुरा हुन्छ। यसरी कालबेलामा जे पनि पशु जनावर मानवको जन्म भइसकेपछि नि दुःखदायी कठिन जीवन हुन्छ र शास्त्रले त मृत्यु नै हुन्छ भनेको छ। यसको विधि र पद्धति भनिएको के छ भन्दाखेरिमा छायादान गरेपछि त्यसबाट बच्न सकिन्छ भनेको छ। हामीले जीवनमा एउटा सानो गल्तीले गर्दाखेरि ठुलो पछुताउनु पर्ने र एउटा सानो गल्तीले गर्दा ठुलो हानि नोक्सानी पनि हुन जान्छ भनेको छ। जस्तो एउटा सलाईको काँटी छ, एउटा सलाईको काँटीलाई सुरक्षित राख्न सकियो भने के हुन्छ त, पकेटमा पनि सुरक्षित रहन्छ र त्यसले चाहिँ जलायो भने संसार नै खरानी पनि बनाइदिन्छ। त्यस्तै हाम्रो जीवन पनि के छ भन्दाखेरिमा साना गल्तीले अकालमा ज्यान पनि जान सक्छ, सानो गल्तीले ठुलो हानि नोक्सानी पनि बेहोर्नुपर्छ भनेको छ। मानिसको जीवनमा जानी जानी पनि हुन्छ, अन्जानमा पनि हुन्छ, भुलचुकमा पनि हुन्छ भनिएको छ। यसरी विभिन्न समय पद्धतिमा मानिसलाई के छ भन्दाखेरि क्षमा याचना पनि गरिन्छ भने मानिसलाई छुट पनि दिइन्छ, किनभने मानव जीवन हो। मानव जीवनमा हरेक गल्तीहरू नहुने होइन, मानव जीवनबाट गल्तीहरू पनि हुने गर्दछन्। त्यसका के हुन्छ भन्दा परिपूरक हुनुपर्दछ। त्यसो भएर हामीले भन्छौँ हामी पृथ्वीमा जन्मिसकेपछि हामीले आफ्नो कर्म, हाम्रो उद्देश्य र हाम्रो आफ्नो कर्मलाई चिन्नुपर्छ हामीहरू भन्छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुका चिनाका कुण्डलीमा विभिन्न योगहरू बनेर बसेका हुन्छन्। जस्तो तपाईको चिनाको कुण्डलीमा लग्न स्थानमा बृहस्पति बसो, दोस्रो स्थानमा सूर्य बसो, सप्तम स्थानमा चन्द्रमा बसो भने त्यसलाई कुसुम योग भनिन्छ। त्यो मान्छे बडो भाग्यमानी हुन्छ भनेको छ। यस्तै चिनाको कुण्डलीमा फलादेश गर्ने तरिकाहरू धेरै फरक पर्छन् र धेरै मार्गहरू छन्। जस्तो तपाईहरूको चिनाको कुण्डलीमा कुनै ग्रह सोगिरी बसेर बसो, केन्द्रपति बसो, त्यो सोगिरी ग्रहको उच्चको भएर बसो भनेपछि मान्छे अथाह धनी हुन्छ। र कुनै ग्रह सोगिरी छ त्यसैको ग्रह पनि उच्चको त्यसैमा बसेर बसो भने मानिस अथाह धन सम्पत्ति दिन्छ। जस्तो चन्द्रमा कर्कट राशिमा बसो, लग्न स्थानमा चन्द्रमा उच्चको बृहस्पति बसो, चन्द्रमा सोगिरी भयो, बृहस्पति पनि त्यसैमा बसो र बृहस्पति र चन्द्रमा गजकेसरी योग पर्यो भने तब मानिस धनी हुन्छ। सबै ठाउँमा बृहस्पति र चन्द्रमा एकै ठाउँ बसेर सबै मान्छे धनी हुने होइन। त्यसो भएर हामीले भन्छौँ अब कसैको 12औं स्थानमा बृहस्पति र चन्द्रमा बसो, अब मकर राशिमा बसो भने विभिन्न समस्या आउँछ। कस्तो समस्या आउँछ त? 12औं स्थानको चन्द्रमाले जेल जीवन जानै पर्छ। 12औं स्थानको निचो बृहस्पतिले बृहस्पति र चन्द्रमा निचो बृहस्पतिले शुभ फल दिँदैन। चन्द्रमा शनिको घरमा बस्छ। शनिको घरमा बसेपछि चन्द्रमाले त्यति काम गर्दैन। चन्द्रमाले भनेको पिसाब युरिक एसिड सम्बन्धी सुगर रोग लागिहाल्छ। त्यसो भएको कारणले के हुन्छन् त यी चिनाका कुण्डलीमा दिन दशा ग्रहहरू फरक हुन्छ। हामीले परापूर्वकालदेखि गरेको विद्या होइन, केही परिवर्तन हुनुपर्छ भनिरहेका छौँ। समाज, देश, राष्ट्र र प्रकृतिले परिवर्तन खोजिरहेको छ र हामी परिवर्तन हुन सक्नुपर्छ। विज्ञानले के सिद्ध गर्छ, हामी विज्ञानलाई विश्वास गर्ने हो। हामीले परापूर्वकालमा त के के भयो त्यसलाई हामीले त एउटा अध्ययन र अवलोकन मात्र गर्ने हो। त्यसो भएर हरेक व्यक्तिहरूको चिनाको कुण्डलीमा हामी अहिले 21औं शताब्दीमा छौँ। वैज्ञानिक जमानामा कसैको प्रतिदोष परो, कसैको तन्त्रमन्त्र लागो भन्ने कुरा होइन। तपाईलाई तन्त्रमन्त्र गर्ने नगर्ने, तन्त्रमन्त्र लाग्ने नलाग्ने पनि चिनाको कुण्डलीमा योगहरू हुन्छ। यी तन्त्रमन्त्रहरू पनि के हुन् भन्दाखेरि नहुने होइन, हुन्छन्, तर के हुन्छ भने राज्यले कानुनी मान्यता दिँदैन। ज्योतिषशास्त्रलाई विज्ञानले मान्यता दिन्छ। हामी के छ त 2000 यो चाहिँ 82 साल हो। अब हामी केही समयपछि 2083 सालमा प्रवेश गर्छौँ। 2083 सालमा दसैँ तिहार कुन महिनामा परेका थिए पोहोर, अहिले कुन महिनामा पर्छन्, सूर्यग्रहण चन्द्रग्रहण छन् कि छैनन्, मलमास छ कि छैन, अधिक मास छ कि छैन, के कस्ता योगहरू छन् भन्ने कुरा हुन्छ। त्यसो भएर 2081 सालमा शिवरात्रि कहिले परेको थियो त? फागुनको 22 गते परेको थियो। अहिले किन छिटो पर्यो त भन्ने कुरा पनि हुन्छ। किन भन्दा अहिले मलमास छ, जेठको महिना जेठको 3 गतेदेखि मलमास सुरु हुन्छ। मलमास सुरु भइसकेपछि विभिन्न चाडपर्वहरू अगाडि आउँछन्। यस्तै माघ फागुन चैतको महिना शुक्र ग्रह अस्त थियो भने अहिले शुक्र ग्रह असौजको महिना अस्त छ। त्यसो भएर यी ग्रहहरू हरेक समय पद्धतिमा अगाडि पछाडि ढिलो चाँडो अस्त वक्री मार्गी बन्छन्। त्यसो भएर विभिन्न समय पद्धति हुन्छ, त्यसलाई विज्ञानले सिद्ध गर्दछ। हामी विश्व ब्रह्माण्डको अध्ययन गर्छौँ पृथ्वीमा बसेर ब्रह्माण्डमा भएका ग्रहहरू। यी ग्रहहरू अस्त वक्री मार्गी यिनीहरू छन् भनेर कसैले भन्न सक्दैन। ध्रुव सत्य कुरा हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। हामीले के छ भन्दा बिना दिन दशा ग्रह नक्षत्र नभइकन मानिसको जन्म हुँदैन। जस्तो यी ग्रहहरू जन्मेका तिथिमिति छन् भने तपाईँहरू जन्मेको तिथिमिति हुने नहुने भन्ने कुरा हुन्छ। यस्तै तपाईँहरू यी विभिन्न नक्षत्रमा जन्मिनुहुन्छ, विभिन्न नक्षत्रमा जन्मिनुहुन्छ, सँगै जन्मिनुहुन्छ, कोही लाटो अपाङ्ग बन्नुहुन्छ, कोही के हुन्छ हराभरा हुन्छ। किन? यिनै ग्रहका योगहरू हुन्छ। त्यसो भएर हामीले जीवन पृथ्वीमा तपाईँ जन्मिसक्नुभयो, जीवनलाई सहज बनाउनुहोस्, जीवनलाई समृद्धमय बनाउनुहोस्, जीवनलाई सुख बनाउनुहोस् र जीवनलाई के छ सुखमय समृद्धमय आनन्दित जीवन बिताउनुहोस् भन्ने एउटा मार्ग मात्रै। हामीले तपाईँहरूलाई दुःख कष्ट हैरानी गर्नुहोस्, यिनी गर यस्तो हुन्छ भन्ने होइन। मानव जीवनमा के हुन्छन् भने विभिन्न योगहरू हुन्छन्। तपाईँको चिनाको कुण्डलीमा तिनै योगहरूले मानिसलाई शुभ र अशुभ फलहरू दिन्छ र तपाईँको चिनाको कुण्डलीमा विभिन्न योग विधि पद्धति हुन्छ। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनामा हरेक योग बनेको हुन्छ। चिनाको कुण्डलीमा तपाईँलाई औँसी तिथि योग पनि बनेको हुन्छ। कसै मानिसको औँसी तिथिमा जन्मिँदाखेरि सरकारी जागिर हुन्छ भने कसैको औँसी तिथि योगमा जन्मिँदा सरकारी जागिर हुँदैन।
कसैको औँसी तिथि योगमा जन्मिँदाखेरि स्वास्थ्यमा समस्या आउँछ, जति नै कर्म गरे पनि फल प्राप्त हुँदैन। हो त्यसरी कसै मानिसले व्यापार गर्यो भने अरबपति करोडपतिलाई रोडपति पनि बनाइदिन्छ। आफ्नो जन्मदिने मातापिताका भएका पैतृक सम्पत्तिहरू घट्दै पनि जान्छन् भने कसैको अत्यधिक रूपमा नभएको घरमा, केही नभएको घरमा जन्मे पनि अत्यधिक धनी विलासी जीवन बिताउँछ। किन भन्दा यिनै ग्रहका योगहरू हुन्छ। त्यसो भएर ग्रहले ब्रह्माण्ड पृथ्वी भन्दैन, सहर भन्दैन, बजार भन्दैन, स्वदेश विदेश भन्दैन, ग्रहहरू जहाँ पनि हुन्छ। हामीले पृथ्वीमा जति उपभोग गर्छौँ र जस्ता चिजवस्तुहरू उपभोग गर्छौँ त्यो तपाईँलाई ग्रहका योगहरू, तपाईँका lucky number, lucky colour, lucky bar, lucky direction र घरमा भएका युज गर्ने भाँडाकुँडा सुखी सम्पन्न तपाईँलाई ती के हुन्छन् त सबै ग्रहहरूले दिन्छ। यसरी कति व्यक्तिले भन्छन् मेरो घर बन्छ कि नै भन्नुहुन्छ। घर बन्नको लागि चाहिँ चौथो स्थानको मालिकले घर बन्ने र नबन्ने भन्ने प्रमाणित गर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो हजुर गुरु नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
नातिको बारेमा।
नातिको जन्ममिति भनौँ प्रभु।
2061 साल
हजुर,
1 महिना
61 साल 1 महिना
हजुर 21 गते
21 गते
बेलुका 9:21 गुरु।
बेलुका 9:21।
हजुर
जन्म जिल्ला यही काठमाडौँ हो।
हजुर।
अब 61 सालको 81 20 वर्ष 21 वर्षको हुनुभएछ त होइन?
हजुर हजुर
अब 22 वर्षमा लाग्नुहुन्छ। के बारको जन्म? सोमबारको जन्म, तुला राशि आउँछ के रे?
हजुर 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 हो गुरु।
सोमबारको जन्म तुला राशि आउँछ। अलि ग्रहण दोष रहेछ, सूर्यग्रहण चन्द्रग्रहण छ। अब यो त IT engineer पढ्ने विदेशी नागरिक हुने कुण्डली हो त।
हजुर ल पढाएको छ हजुर।
ल ठिक छ, राम्रो छ। अहिले अलि नराम्रो ग्रह चलिरहेछ के रे, हेरौँ है त।
हस् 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 के छ अरू गुरु?
उहाँले भन्नुभएको छ, ल योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2061 साल 1 महिना 21 गते सोमबार परेको छ। चित्रा नक्षत्र चौथो चरण रिबाट नामुडीको छ, चौथो चरण रिबाट नामुडीको छ। राशिमा तुला राशि छ, तुला राशि हेर्नुहोला। अब र रा रिबाट अब गुरुले केबाट राख्नुभएको छ, कसै गुरुले त अब तेबाट तीबाट पनि राख्नुहुन्छ, तुबाट। शुक्ल पक्षको चतुर्दशीमा जन्मिनु भएको छ। अलिकति चतुर्दशीमा जन्म्यो भने जन्मदिने मातापिताको छिटो स्वास्थ्यमा समस्या आउँछ भनिएको छ। स्वास्थ्यमा समस्या आउने भने मातापितालाई रक्त सञ्चारको समस्या हुनु, प्रेसर, थाइरोइड, सुगर हुनु अथवा केही सर्जरी अपरेसन हुनु मातापिताको भनेको छ। चतुर्दशी भनेको अलिकति नराम्रो योग हो। तपाईँको नातिको लग्नमा दोस्रोमा तेर्सोमा कुनै ग्रह छैन, चौथोमा छैन, पञ्चम स्थानमा बुध छ। पञ्चम स्थानको बुधले एकाउन्टेन्ट अडिटर पढ्नुपर्छ भनेको छ। पञ्चम स्थानको बुध निचो छ, पञ्चम स्थानको निचो बुधले अलि सन्तान दिन गाह्रो गर्छ भनेको छ। छैटौँ स्थानमा उच्चको सूर्य छ, छैटौँ स्थानको उच्चको सूर्यले अचानक धन प्राप्ति हुन्छ। राहु र सूर्य सूर्य ग्रहण छ, सूर्य ग्रहणले के हुन्छ, इन्जिनियर पढ्नुपर्छ, टेक्निकल भनेको छ। सप्तम स्थानमा शुक्र छ, सप्तम स्थानको सोगिरी शुक्रले विदेशी नागरिक हुन्छ, विदेशै जान्छ। सप्तम स्थानमा शुक्रले सुन्दर श्रीमती पनि हुन्छ भनेको छ। अष्टम स्थान मङ्गल र शनि छ, महाअग्नियोग छ। अष्टम स्थानको मङ्गलले माङ्गलिक योग लाग्छ भनेको छ, तर माङ्गलिक दोष लाग्दैन, किनकि अष्टम स्थानमा शनि त्यसैमा बसेको छ, तर माङ्गलिक योग चाहिँ भएरै छाड्छ भनेको छ। किनकि शनि ग्रह 1मा 4मा 7मा 9मा 12मा भयो भने माङ्गलिक दोष नलाग्ने हो, तर अष्टम स्थानमा शनि मङ्गल बस्यो भने माङ्गलिक दोष लागेरै छाड्छ भनेको छ। अष्टम स्थानमा शनि र मङ्गल महाअग्नियोग छ, महाअग्नियोगले सामूहिक चोटपटक दुर्घटना हुन्छ भनेको छ। नौमा कुनै ग्रह छैन। दशौं स्थानमा बृहस्पति छ, दशौं स्थानको बृहस्पति वकिल, न्यायाधीश, ब्याङ्कको सिओ, एकाउन्टेन्ट, साइन्स लिएर पढ्नुपर्छ भनेको छ। 11मा कुनै ग्रह छैन। 12औं स्थानमा चन्द्रमा छ, 12औं स्थानको चन्द्रमाले देउरे अङ्गमा, आँखामा, निधारमा कोठीहरू पनि हुन्छ। 12औं स्थानको चन्द्रमाले अचानक धन दिन्छ। केतु र चन्द्रमा चन्द्रग्रहण, राहु र सूर्य सूर्यग्रहण भएको मान्छे भविष्यमा विदेशी नागरिक हुन्छ भनेको छ। अब अहिले तपाईँको बाबुलाई 15 वर्षदेखि 21 वर्षमा नराम्रो ग्रह चलेको थियो। 15 वर्षदेखि 21 वर्षमा उल्का ग्रह चलेपछि उल्का शनि अष्टम स्थानको शनि मार्केश बनेको थियो। यो मार्केश ग्रह बनेको बेलामा आफ्नो हजुरबा हजुरआमा, मामा माइजू, हजुरबा हजुरआमा कसैलाई गुमाउनु पर्ने, आफ्नो घर गृह चेन्ज हुने, कलेज क्याम्पस चेन्ज हुने, सानोतिनो चोटपटक लाग्ने, बिरामी हुने, अलिकति नराम्रो ग्रह चलेको थियो। 15 वर्षदेखि 21 वर्षमा यो 6 वर्षको समयमा पक्कै पनि हुनुपर्छ भनेको छ।
एक दिन भए पनि, 10 दिन भए नि, 7 दिन भए नि सानोतिनो चोटपटक लाग्नुपर्ने अथवा आफन्त मान्छे कसैलाई गुमाउनु पर्ने नजिकको र आफ्नो पनि केही बिरामी हुनुपर्ने भने जस्तो रिजल्ट नआउने, कलेज क्याम्पस चेन्ज हुने भनिएको थियो। तर के छ त भन्दाखेरिमा शुक्र ग्रह केन्द्रपति मालव्य नाम गरेको राजयोग परेको छ र आंशिक नाग पनि योग परेको छ। यो आंशिक नाग योग पऱ्यो भने मानिसको कहिलेकाहीँ चस्मा परेको हुने, स्वरूपहरू बिगार्ने, कुनै अङ्गहरूमा केही सानोतिनो प्रब्लम पनि ल्याइदिन्छ भनेको छ। 15 वर्षदेखि 21 वर्षको समय अलिकति नराम्रो हो। अष्टम स्थानको मार्केश ग्रह चलेको बेलामा पक्कै पनि आफ्ना हजुरबा हजुरआमा, मातापिता अब कसैको केही समस्याको विषय बन्न सक्छ र आफैलाई पनि दुःखदायी हुन्छ भनेको थियो। अब 21 वर्षदेखि 28 वर्षमा सिद्धा ग्रह चल्छ, सर्वकार्य सिद्धि। सप्तमी स्थानको सिद्धा ग्रहले बिहा गर्नु, पढेर सिद्ध्याउनु, जागिर खानु, लोकसेवा तयारी गर्नु। 21 वर्षदेखि 28 वर्षको समय भनेको धेरै राम्रो छ, राम्रो समय आइरहेको छ भनेर भन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग र विधि र पद्धति ग्रह दशा हुन्छन्, तिनैले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। जस्ता यी ग्रहका योगहरूले मानिसलाई के हुन्छ भन्दाखेरिमा शुभ अशुभ फलहरू दिन बाध्य गराइदिन्छ। हामी बुझ्छौँ कि पढ्ने व्यक्तिलाई पढाइमा डिस्टर्ब गर्छ अथवा बिरामी हुन्छ अथवा मातापिता कसैको सर्जरी अपरेसन हुन्छ, आफ्नो जन्मदिनै मातापिता हजुरबा हजुरआमा कसैको केही स्वास्थ्यमा समस्या आउनु भनेको धेरै प्रकारको हुन्छ। समस्या भनेको के भन्दा जस्तो घरले जा जा बनले आ भएको छन् हजुरबा हजुरआमा, त्यतातिर पनि दोष मेट्छ कसैलाई गुमाइयो भने एक नम्बरमा। दुई नम्बरमा आफ्नो एक दुई नम्बरले डिभिजन फुत्किन्छ, तीन नम्बरमा बिरामी भइन्छ, आफ्नो घर गृह च्यान्ज, कलेज स्कुल च्यान्ज हुन्छ भने जस्तो हुँदैन, मान्छेलाई बाटो डाइभर्ट गरिदिन्छ। म यो मार्गमा यहाँ पुग्नुपर्ने यहाँ पुगेछु भन्ने पनि बनाउँछ। यस्तै नराम्रा ग्रहहरू चल्यो भने मानिसको के हुन्छ भन्दा नराम्रै हुने भनेर मानिसलाई उही व्यक्तिलाई असर गर्ने होइन। अष्टम स्थानको ग्रह चल्यो भने मार्केश बन्छ। मार्केश ग्रह चल्यो भने कसैलाई आफ्नो नातेदारलाई, हजुरबा हजुरआमा, मामा माइजू, अङ्कल कसैलाई गुमाउनु, कसैको सर्जरी अपरेसन हुनु, आफैलाई केही दुःखदायी जीवन बेहोर्नु शोक भनेको छ। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यी मार्केश ग्रहहरू चल्दाखेरि मानिसलाई दुःख पीडाहरू दिन्छ। जुनसुकै व्यक्तिलाई पनि मार्केश ग्रह चल्यो भने अशुभ फलहरू दिन बाध्य हुन्छ। जस्तो कुनै व्यक्तिको अब आफ्नो पिताजीको कहिले मृत्यु हुन्छ भन्ने कुरा पनि हुन्छ र माताजीको कहिले मृत्यु हुन्छ भन्ने कुरा पनि हुन्छ। अब यी ग्रहहरूका के हुन् भन्दाखेरिमा चन्द्रमाले मातालाई हेर्छ भने सूर्यले पितालाई हेर्छ, चन्द्रमाले लक्ष्मीलाई हेर्छ, जल तत्त्व पानीबाट हेर्ने तत्त्व हेर्छ, पृथ्वीमा उत्पादित चिजवस्तुहरू खाद्य यी नगदे बालीहरू हेर्छ, होटल मोटलको रेस्टुरेन्टका यी खाद्यान्नहरूबाट परिकारहरू बन्ने चन्द्रमाको then हो भनेको छ। यस्तै शुक्र ग्रहबाट पनि जल तत्त्व हुन्छ, तर के छ सौन्दर्यका सम्बन्धी, राम्रा महँगा सामानहरू, विलासी जीवन सम्बन्धी, सवारी साधन सम्बन्धी, सुख सुविधा सम्बन्धी, आनन्दित सम्बन्धी, भोग विलास सम्बन्धी, यौनजन्य सम्बन्धी यो शुक्र ग्रहको then हुन्छ। र शुक्र ग्रहले के भन्छ भन्दाखेरि यौनजन्य कुराहरूमा बढी आकर्षित गर्छ र मान्छेलाई सुन्दरतामा बढी आकर्षित गर्छ शुक्र ग्रहले। यो बृहस्पति भनेको कर्म, बृहस्पति राम्रो कर्म रहेछ भने मानिसलाई राम्रो कर्ममा प्रेरित गर्छ, राम्रो मार्ग, राम्रो निर्देश, राम्रो विचार, राम्रो बुद्धि विवेक, राम्रो पद प्रतिष्ठामा बृहस्पतिले ग्रहले लैजान्छ। यस्तै शनि ग्रह पनि राम्रो छ भनेपछि तपाईलाई शनि ग्रहले शुभ फल दिन्छ। शनि भनेका न्यायकारक ग्रह हुन्, कालो कारक ग्रह हुन्, जसले कानुनी मान्यतालाई प्रतिनिधित्व गर्छ। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा शनि ग्रहले स्वदेश विदेशको लागि, व्यापारको लागि पनि गर्छ र शनि ग्रहले धेरै टाढा पनि बनाउँछ र विभिन्न। यो बुध ग्रह भनेको के हो भने मानिसको हाइट वेटमा समस्या बनाउने, बाणी बोलीमा समस्या बनाउने र मानिसको ढिलो प्रगति हुने गराउँछ। जस्तै केटा मान्छेको बुध बृहस्पति, मङ्गल बृहस्पति बसो अथवा बृहस्पति र बुध एकै ठाउँ बसो भनेपछि मानिसलाई ढिलो प्रगति गराउँछ। तपाईहरूले यी ग्रहहरूले तपाईँले कुन विषय पढ्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा हो। हामीले भन्छौँ एउटा ग्रहले धेरै चिज वस्तुहरू हेर्ने गर्छ। एउटा ग्रहले 905वटा तत्त्वभन्दा बढी हेर्छ।
यसरी 9वटा ग्रह छन्, 12वटा कोठा छन्। 9वटा ग्रह 12वटा कोठाको 360 डिग्री हुन्छ। 360 डिग्रीमा एउटै कोठाका 905वटा तत्त्व बन्छ। 12औं स्थानको चन्द्रमाले मानिसलाई जेल जीवन लान्छ। आफ्नो नामबाट कलेज क्याम्पसहरू खोलो भनेपछि त्यसमा समस्या आउँछ। कलेज क्याम्पसमा अथवा स्कुलमा कुनै विद्यार्थीहरू ती चाहिँ थुनिएर अथवा केही भुलचुक भएर मृत्यु हुनसक्छ। त्यो मृत्यु भइसकेपछि आफ्नो जीवनमा आफूले बिहोर्नुपर्छ। त्यसो भएर यस्तै हुन्छ। भाग्यमा शुक्र बस्यो भनेपछि तपाईँले वृद्ध अवस्थाका व्यक्तिहरूलाई सहयोग गर्नुभयो, दान दातव्य गर्नुभयो भने तपाईँलाई पुलिस कस्टडीमा पुर्याइदिन्छ शुक्र ग्रह भाग्यमा बस्यो भने। 12औंमा चन्द्रमा बस्यो भने। यस्तै 11औं स्थानको मालिक छैटौँ स्थानमा गएर पापी ग्रहसँग बस्यो भने मानिसले जेल जीवन बिताउनै पर्छ तपाईँहरूको जीवन पद्धतिमा। हाम्रो पृथ्वीमा जेल त्यत्तिकै बनेका होइनन् जेलहरू, किन त तपाईँको चिनाको कुण्डलीको माग हुन्छ, त्यही माग अनुसारको जेलको निर्माण हुन्छ। तपाईँको चिनाको कुण्डलीमा मृत्यु हुने कसै साथीभाइको हातबाट, हात हतियारबाट, बम गोला बारुद गोलीबाट मृत्यु हुने हुन्छ। ती योगहरू भइसकेपछि तपाईँहरू त्यस्तै योगमा जन्म भइसकेपछि विभिन्न देशमा विभिन्न ठाउँमा आन्दोलन, बम गोला बारुद, राज्य परिवर्तन, हुल दङ्गा हुज्जत र आन्दोलन हुन्छ र त्यसमा तपाईँहरूको मृत्यु हुन्छ। किनकि तपाईँहरूले त्यो लेखेर आइसकेपछि त्यो बनाउँछ देश राष्ट्रमा, नबनाउने होइन, जुनसुकै देश राष्ट्रमा पनि बनाउँछ तपाईँहरूको चिनाको। यस्तै राज्यस्थानको मालिकसँग पापी ग्रहहरू मिलो राहु केतु भने मानिसलाई फाँसीको योग हुन्छ, मान्छे फाँसीमा मृत्यु हुनुपर्छ। के हुन्छ, किन यसरी बन्छन्, किन यसरी बने भन्ने कुरा हुन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा माग अनुसारको पृथ्वीमा विकास कर्म र योजना र हुँदै जान्छ जुनसुकै देश राष्ट्रमा पनि। त्यही अनुसारको तपाईँको माग भइसकेपछि त्यस्तै अनुसारको राज्यले देशले कर्म पनि गराइदिन्छ। जस्तो तपाईँको चिनाको कुण्डलीमा अचानक धनप्राप्ति हुने योग हुन्छ, लटरी डिबी चिट्टाहरू पर्छ, मान्छेले अरबौँ खरबौँ करोडौँको डिबी चिट्टाहरू पनि खोल्छ। किन खोल्छ? कुन देश राष्ट्रमा? कोरियामा पनि खुल्छ, जापानमा पनि खुल्छ, अमेरिकामा पनि खुल्छ, इन्डियामा पनि खुल्छ, नेपालमा पनि खुल्छ। किन खुल्छ? कुनै बाइक गाडी कम्पनी फ्याक्टरीको लटरीहरू खुल्छ, किन खुल्छ त भन्दा त्यसमध्ये धेरै मान्छेले खुलिसकेपछि त्यति बराबरको मूल्य बराबरको पैसा उठिसकेपछि एउटालाई दिन्छ, कसैले घरको दिँदैन। जस्तो 100 जनाले लोटरी खुल्नुभयो, एकजनाको 1000को टिकट काटियो भने 1 लाख रुपियाँ उठ्यो भने त्यो 1 लाखको उठेको बराबर तपाईँ एकजनाले पाउनुहुन्छ। यसरी तपाईँहरूको चिनाकुण्डलीमा अचानक धन प्राप्ति हुने योगहरू पनि हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार गुरु।
नमस्कार हजुर, ल भन्नुहोस् कसको बारेमा?
म आफ्नै बारेमा।
हजुर जन्ममिति बताउनुहोस्।
2043 11 महिना 5 गते।
2043 साल 11 महिना 5 गते, समय भन्नुहोस् त।
रातिको 10 बजेर 44 मिनट।
रातिको 10 बजेर 44 मिनट। जन्म जिल्ला
पर्वत।
पर्वत हो। 43 भनेपछि अहिले तपाईँ त कति वर्षको हुनुभयो? 39 हुन लाउनुभयो होइन?
हजुर, मेरो भविष्य, रोजगार, पेसा हेरिदिनु राम्रो छ।
तपाईँको अब भविष्यभन्दा पनि के बारको जन्म हो? यहाँ त मङ्गलबार आउँछ,
हजुर हो।
कन्या राशि आउँछ।
हो।
तपाईँ त विदेश जानुपर्छ त, भविष्यमा विदेशी नागरिक भएर विदेश बस्नुपर्छ। ग्रहण दोष छ, सरकारी जागिर हुन गाह्रो हुन्छ, धेरैचोटि प्रयास गरे हुने नत्र नहुने भन्छ त, के हेर्नु भएको छ?
यत्तिकै हो, त्यही कस्तो हुन्छ अब 1-2 वर्षमा नाम निस्कनु भनेर।
त्यही त, जागिर छैन तपाईँको?
छैन, अहिले त अस्थायी थियो, छोडेर बसेको।
अस्थायी जागिर के शिक्षक हुनुहुन्थ्यो कि मेडिकलमा?
शिक्षक।
अस्थायी हुनुहुन्थ्यो, छोड्नुभयो।
हजुर।
तपाईँका छोरा कति छन्? एउटै छन् कि?
हजुर।
तपाईँ त विदेश जानुपर्छ भन्नुहुन्छ त, सर कहाँ हुनुहुन्छ विदेश?
हजुर, विदेश हुनुहुन्छ अहिले। त्यो कम्पनी कस्तो छ नि यसो हेरिदिनु है, त्यहीँ उठ्छ कि अन्त हुन्छ कि।
तपाईँ पनि विदेश जानुपर्छ, कुन देश हुनुहुन्छ सर?
उता दुबईतिर।
ल ठिक छ, तपाईँको त बसाइसराई भइसके जस्तो छ त, कहाँ हुनुहुन्छ तपाईँ?
बसाइ सराइ भन्दा पनि अस्थायी रूपमा।
त्यही त नि, कहाँ हुनुहुन्छ अहिले भने?
यता पोखरातिर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2043 साल 11 महिना 5 गते मङ्गलबार परेको छ। हस्ता नक्षत्र चौथो चरण ठबाट नाम उठेको छ।
हस्ता नक्षत्र चौथो चरण ठबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नु, तपाईँको चिनाको कुण्डलीमा जागिर खाने विदेश जाने कुण्डली हो। तपाईँले जागिर खाने विदेश जाने, तपाईँको थाहै जागिर थियो, ग्रह शान्ति गर्नु भएन होला, अस्थायी खानुभयो, पढाउनु भयो, अब कि डाक्टर हुनुपर्छ कि शिक्षक बन्नुपर्छ यो चिनाको कुण्डली। लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा शनि छ। दोस्रो स्थानको शनिले पैतृक सम्पत्ति काम लाग्दैन भनेको छ। बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ, टाक्नु टाउको दुख्ने समस्या आउँछ। दोस्रो स्थानको शनिले विदेशी डलर चलाइन्छ भनेको छ। बुढा विदेश गए पठाइरहनु होला, खाने बस्ने कमाउने त्यही त हो। तेर्सो स्थानको शुक्र छ, तेर्सो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ भनेको छ। चौथो स्थानमा कुनै ग्रह छैन, पञ्चम स्थानमा सूर्य र बुध, बुधातिथि योग, सरकारी जागिर छ। चौथो स्थानको सूर्य र बुधले सरकारी जागिर दिन्छ। इन्जिनियर पढ्नुपर्छ, हार्ड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स पढ्नुपर्छ भनेको छ। अब तपाईँले मेडिकल पढ्ने कि शिक्षक पढेर लाइसेन्स लिनुभयो होला। पञ्चम स्थानको सूर्यले अल्प सन्तति, छोराको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या धेरै पनि हुन्छ भनिएको छ। छैटौँ स्थानमा बृहस्पति छ। छैटौँ स्थानको सोगिरी बृहस्पतिले अचानक धन प्राप्ति हुन्छ, डिबी चिट्टा लटरी पर्छ, डिपेन्डेन्ट भिसा पनि आउन सक्छ भन्छ। अब तपाईँको डिपेन्डेन्ट भिसा आउने, घुमेर भ्रमण गरेर आउने, बुढाले पठाउने कि छोरो विदेश गएर पठाउने कि, त्यो चाहिँ हुन्छ। राहु र बृहस्पति गुरुचण्डाल दोष छ। गुरुचण्डालले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, जग्गा जमिन बाटोमा पर्छ, पैतृक सम्पत्ति काम लाग्दैन, ऐलानी बाँझो पनि रहन्छ, पहाडतिर छ भने तराईतिर छ भने बाटोले हानिदिन सक्छ भनेको छ। राहु र बृहस्पति गुरुचण्डाल दोषले एउटै विषय लागेर पछाडि पार्छ, एक दुईचोटि ब्याक पनि लाग्छ भनेको छ। एसएलसी 11 12 ब्याचलरमा पढाइ रोकिन्छ, एक दुई वर्ष ग्याप पनि हुन्छ भनेको छ। सप्तम स्थान मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ। माङ्गलिक योगले पति सुखमा बाधा दिन्छ, श्रीमानबाट टाढै टाढा बसिरहनुपर्छ, पति पत्नीमा अवरोध गर्ने, केही सर्जरी अपरेसन हुने, बुढालाई नजिक बस्न नदिने, वैचारिक द्वन्द्व बढ्ने भन्छ। अष्टम नौ दशौँमा कुनै ग्रह छैन, 11मा छैन, 12औँ स्थानमा चन्द्रमा छ। 12औँ स्थानको चन्द्रमाले आँखामा समस्या आउँछ, देउरे आँखामा भनेको छ। केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले सरकारी जागिर हुँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, ग्रहण दोष छ। ग्रहण दोषले सरकारी जागिरमा समस्या ल्याउँछ, अस्थायी जागिर खाएर चित्त बुझाउनु पर्छ, प्राइभेट भनेको छ। अब तपाईँ 39 पुगेर अब 40मै लाग्नुहुन्छ, के गरेर चलेको छ भन्दा तपाईँको परिस्थिति ठिक छैन। तपाईँले टाइम टिपेर राख्नुहोस्। 36 वर्षदेखि 45 वर्षको समय भनेको सङ्कटाग्रह चलेछ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलतशोधनम। अब यहाँभन्दा अगाडि घर बनाउनु भएको नि मलाई भन्नु केही पनि छैन, नत्र भने तपाईँको नाममा जग्गा जमिन छ भने घर पनि बन्दैन। स्वास्थ्यमा समस्या आउँछ, खाएको जागिर छोड्नुपर्छ, जन्मदिने मातापिता सासू ससुरा कसैलाई समस्याको विषय बनाइदिन्छ, श्रीमानबाट टाढा बस्नुपर्छ, छोराछोरी टाढा जान खोज्छन्, बढी खर्च हुन्छ, चेक जाँच गराउनुपर्छ, औषधि खानुपर्छ, मन पीर चिन्ता हुन्छ, रात दिन शास्त्र पढे पनि अल्पै अङ्क आउँछ भनेको छ। 36 वर्षदेखि 44 वर्षको समय भनेको तपाईँको नराम्रो समय छ। अब चिनाको कुण्डलीमा राहु ग्रह चलो, 4 वर्ष केतु, 4 वर्ष राहु, सङ्कटा ग्रह चलो, सङ्कटो महासङ्कट, सङ्कट ल्याइदिन सक्छ भनेको छ। कसैलाई आफन्त वृद्ध अवस्थाका कसैलाई गुमाएर शोक बेहोर्नुपर्छ भनेको छ। अब तपाईँले त अब यही राहु केतुको त गर्नुहुन्छ होला, अरू के बृहस्पतिको 19,000मा 1900 बृहस्पति ग्रहको शान्ति गर्ने, चन्द्रमाको शान्ति गर्ने, माङ्गलिक योगको शान्ति गर्ने, राहु केतुको शान्ति गर्ने, चन्द्रमाका सामग्री बनाएर दान गर्ने, मङ्गल ग्रहका दान सामग्री बनाएर दान गर्ने, बृहस्पति ग्रहका सामग्री बनाएर दान गर्ने, राहु ग्रहका दान सामग्री बनाएर दान गर्ने, केतु ग्रहका दान सामग्री बनाएर दान गर्ने। अब यी 5वटा ग्रह शान्ति गरेपछि पो बल्ल शुभ फल दिन्छ। राहु चले राहुको शान्ति गरेको छ, शनि चले शनिको शान्ति गरेको छ, अनि कहाँबाट हुन्छ? चिनामा गुरु चण्डाल दोष पर्यो, चिनामा चन्द्रग्रहण पर्यो, चिनामा माङ्गलिक दोष लागु। यी ग्रह शान्ति गरे त उच्च अधिकारी हुने, जागिर खाने, अमेरिका अस्ट्रेलिया जाने कुण्डली हो। अब ग्रहले के गर्छ त ढिलै गराउँछ। तपाईँ विदेशी नागरिक त हुनुहुन्छ, छोराछोरी कोबाट हुनुहुन्छ, विदेश त जानै पर्छ, तर कहिले भनेपछि टाइम टिप्नु होला। 48 वर्ष, 42 वर्ष, 46, 58 वर्षपछि विदेशको भ्रमण हुन्छ, त्यहाँभन्दा अगाडि हुँदैन भनेको छ। अहिले त राहु ग्रह चलेको छ, घरमा बस्न मन लाग्दैन, स्वास्थ्यमा समस्या आउँछ, पिर चिन्ता लाग्छ, रातभरि कहिलेकाहीँ निन्द्रा लाग्दैन, खटपट हुन्छ, नराम्रा सपना देखिन्छ, घर छिमेकी आफन्त मान्छेसँग कसैसँग विवाद हुन्छ, कसैले पैसा लग्यो भने खाइदिने, पैसै नदिने, तनाव टेन्सन गराइदिने, सानो पिर चिन्ता पऱ्यो भने ठुलो समस्या बन्ने भन्छ। नराम्रो ग्रह चलिरहेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, हेलो, नमस्कार हजुर। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो हेलो। यसै तपाईँहरूका चिनाका कुण्डलीमा यी सूर्यसँग राहु केतु मिले, शनि मिल्यो भने सूर्य ग्रहण बन्छ, चन्द्रमासँग राहु केतु मिल्यो भने चन्द्र ग्रहण बन्छ। यस्तै मङ्गल ग्रहसँग राहु केतु बन्यो भने चाहिँ दुर्घटना योग, अङ्गारक योगहरू बन्छ। चन्द्रमासँग शनि मिल्यो भने विष योग बन्छ। बृहस्पतिसँग राहु मिल्यो भने गुरु चण्डाल दोष बन्छ र बुधसँग राहु मिल्यो भने जडयोग बन्छ र शुक्रसँग राहु मिल्यो भने राहु र शुक्र अमात्य योग बन्छ। तपाईँको चिनाको कुण्डली जस्तो तपाईँहरूका चिनाका कुण्डलीमा कस्ता कस्ता योगमा जन्मिनुभयो, कुन ठाउँमा जन्मिनुभएको छ। जस्तो तपाईँ पूर्व झापादेखि पश्चिम महाकालीसम्म जन्मिनुहुन्छ, हाइवेमा घर बनाउनुहुन्छ र अहिले तपाईँलाई हाइवेले मापदण्ड कति राखेको छ, 20-20 मिटर 40 मिटर राखेको छ। त्यो नियम पद्धति कानुनमा लागू छ। तपाईँका दिन दशा ग्रह बिग्रियो भने भोलि बिहान त्यो कानुन संशोधन हुन्छ। त्यो कानुन र समय परिस्थिति कस्तो देशको प्रधानमन्त्री राष्ट्रपति बन्छ र त्यसले कस्तो नियम ल्याउँछ। 10 वर्षपछि 15 वर्षपछि तपाईँले 20 मिटर थियो भने 30 मिटर बनाइदिन्छ, तपाईँको घर पनि जान्छ। चिनाको कुण्डलीमा गुरु चण्डाल दोष पर्न। कसैको घर जग्गा जमिनमा बिजुलीको हाई टेन्सन लाइन पर्छ, मेन लाइन पर्छ, त्यो घरले बत्ती नै पाउँदैन, त्यसले त्यहाँभन्दा माथिल्लो तल्लो बनाउनै पाउँदैन, किनकि तपाईँको ग्रह त्यस्तै हुन्छ। जस्तै कुनै सहर बजारमा तपाईँ जन्मिनु भएको छ, त्यहाँ घर जग्गा जमिन जोड्नु भएको छ, अहिले धेरै राम्रो कानुन पद्धति अनुसार तपाईँलाई ठिक छ, भोलि बिहान अर्कै मेयर उपमेयर हुन्छ, तपाईँको नियम पद्धति परिवर्तन गरेर तपाईँलाई बाटो फराकिलो बनाएर तपाईँका घर जग्गा जमिनहरू पनि हानि नोक्सानी हुन्छ। तपाईँहरूको चिनाको कुण्डली हो। त्यसो भएर के छ, यी सबै चिनाको कुण्डलीमा दोषहरू हुन्छ, तपाईँका चिनाका कुण्डलीमा दोष हुन्छ। ती दोषहरू भइसकेपछि तपाईँलाई ग्रहले जसरी पनि हानि नोक्सानी पुर्याउने हो, त्यसको उपायहरू केही पनि छैन। त्यसो भएर अहिले कति फोन गर्नुहुन्छ कि यो पूर्व पश्चिम राजमार्ग बनेको छ हेटौडामा, अथा घर जग्गा जमिन गएको छ, नष्ट भएको छ। किनकि त्यसको वैकल्पिक बाटो पनि हुन्थ्यो। अरू जङ्गलबाट पशु चौपायालाई हानि नोक्सानी पुर्याएर जङ्गलबाट लगिन्थ्यो। तपाईँकै घर जग्गा जमिनहरू तीबाट बजारबाट तपाईँको हानि नोक्सानी पुर्याएर किन लग्यो त? तपाईँका ग्रहहरूको माग नै त्यही थियो। तपाईँको घर जग्गा जमिन भत्काउने फाल्ने भएका सम्पत्ति संरचनाहरू नष्ट गर्ने योग थियो तपाईँको चिनाको कुण्डली। तपाईँको चिनाको कुण्डलीमा माग भइसकेपछि कसैले रोक्न सक्दैन, कानुनले पनि रोक्न सक्दैन, व्यक्तिले पनि रोक्न सक्दैन। किन? ग्रह चिनाको कुण्डलीमा दोष छ, सुनिश्चित तपाईँले हानि नोक्सानी बेहोर्नै पर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो, नमस्कार हजुर। हेलो। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ। अब तपाईँको चिनाको कुण्डलीमा तपाईँ जागिर खानुहुन्छ, जागिर खाँदाखेरि तपाईँ फेल हुनुहुन्छ पढ्दाखेरि, तर लोकसेवा दिनुहुन्छ, फ्याट्ट पास गरिदिनुहुन्छ। तपाईँ पढाइमा ट्यालेन्ट हुन्छ, फर्स्टै फर्स्ट हुनुहुन्छ, तर तपाईँ विष सेवन गरेर मृत्यु हुन्छ। तपाईँ लोकसेवा दिनुहुन्छ, असफल हुन्छ। विदेश गए फर्केर आउनुपर्छ, भिसा रिचेक हुन्छ, अर्को मान्छेको भिसा लाग्छ, तपाईँको लाग्दैन। किन? यसको रिजन कारण के छ त भन्ने कुरा हो। त्यसो भएको कारणले के हुन्छ भने यी सन्तान सुख प्राप्त गर्ने नगर्ने यी सबै के हुन्? ग्रहका योगहरू। त्यसो भएर यी ग्रहले नै तपाईँहरूलाई बनाउँछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो देवर बाबुको बारेमा।
देवर बाबुको बारेमा।
हजुर।
जन्ममिति बताउनुहोस्।
2069 साल
69।
6 महिना 14 गते।
ए हजुर, 2070 भन्नुभयो कि 69?
69।
6 र 9 69, 6 महिना कति गते?
14 गते।
6 महिना 14 गते। समय भन्नुहोस्।
आइतबार बिहान 8:30 बजीतिर।
बेलुका 8 बजेतिर।
8:30, 8:30मा।
त्यही त नि, राति 8:30 बजे।
बिहानको। बिहान बिहान।
जन्म जिल्ला?
रुकुम।
2069 6 महिना 14 गते बिहान 8:30 बजे, जन्म जिल्ला रुकुम हो।
हजुर हजुर।
तपाईँको देवरको के बारको जन्म, के राशि हेर्नुहुन्छ?
मेष राशि।
मेष राशि। के बारको जन्म हो?
आइतबार।
आइतबारको जन्म, बिहान 8:30 बजे जन्मेपछि मेष राशि आउँदैन के रे, अब मीन राशि आउँछ। तपाईँको बाबु देवर बाबुको केही स्वास्थ्यमा समस्या आउने भन्छ, नागयोग परेको छ, बुद्धि बङ्गरा दाँतहरू नमिलेको भन्छ, के गर्नु आहा?
ठिकै छ सर।
अहिले त नराम्रो ग्रह चलेको छ त, मातापिताको स्वास्थ्यमा समस्या आउने, पढाइमा डिस्टर्ब गर्ने, घरदेखि टाढा जाने भनेको थियो त, के गर्नुभयो?
त्यस्तो त छैन, अहिले त घरमै हुनुहुन्छ।
अहिले रुकुममा हुनुहुन्न, कहाँ हुनुहुन्छ?
रुकुममा नै हुनुहुन्छ।
अनि तपाईँको देवर बाबुको त 5 वर्षदेखि 11 वर्षमा नराम्रो ग्रह चलेको थियो त। योहो टेलिभिजन हेर्दै गर्नुहोस्।
हजुर।
अब तपाईँले भन्नुभएको छ 2069 6 महिना 14 गते आइतबार परेको छ। उत्तर भाद्रा नक्षत्र तेर्सो चरण झबाट नाम उठेको छ। उत्तर भाद्रा नक्षत्र तेर्सो चरण झबाट नाम उठेको छ। राशिमा मीन राशि छ। अब तपाईँको मेष राशि आउनको लागि त झको अक्षर 3 घन्टा, थको अक्षर 3 घन्टा, गोरुसिंहे यहाँको अक्षर 3 घन्टा, 4 चीको अक्षर 4 घन्टा, 27 घन्टापछि जन्मिनुपर्छ। मेष राशि आउनको लागि 27 घन्टापछि जन्मिनुपर्छ। अब मीन राशि आइरहेछ, मेष राशि हेर्छु भन्नुहुन्छ। सर्टिफिकेट नागरिकतामा लला लीबाट छ होला, चेबाट चबाट छ होला, अनि के हेर्ने? लग्न स्थानमा उच्चको शनि छ, विदेशी नागरिक हुन्छ, विदेशै गएर बस्छ। लग्नमा शनि छ, इङ्ग्लिस राइटिङ राम्रो हुन्छ, नेपालीमा कमजोर हुन्छ। शनि र बुध प्रेरित छ, बनिसकेको काम बिग्रिन्छ भनेको छ। दोस्रो स्थानमा मङ्गल र राहु छ, अङ्गारक छ। अङ्गारकले आमालाई भनेको मान्दैन, आमाका शरीरका अङ्गहरू दुख्छन्, आमालाई धेरै दुःख कष्ट दिन्छ, बुद्धि बङ्गारा दाँतहरू नमिलेको हुन्छ, भविष्यमा केही खाने आदत पनि हुन्छ भनेको छ। राहु र मङ्गल अङ्गारक योग छ। तेर्सो चौथो पाँचौँमा कुनै गरेको छैन। छैटौँ स्थानमा चन्द्रमा छ, छैटौँ स्थानको चन्द्रमाले चिसोबाट समस्या आउँछ। सप्तममा कुनै गरेको छैन। अष्टम स्थानमा केतु र बृहस्पति मोक्ष छ, अचानक धन प्राप्ति हुन्छ। अष्टम स्थानको बृहस्पतिले कुनै पुलिस केस पनि लाग्छ जीवनमा भनेको छ। 9 दशौँमा कुनै गरेको छैन। 11औँ स्थानमा शुक्र छ, 11औँ स्थानको शुक्रले सरकारी जागिर दिन्छ, इन्जिनियर पढ्दा राम्रो हुन्छ, मेडिकल क्षेत्र।
12औं स्थानमा सूर्य छ। 12औं स्थानको सूर्यले आँखाको समस्या आउँछ, इन्टरकास्ट बिहा हुन्छ, दुई विवाह पनि हुन्छन्, घरदेखि टाढा गएर बस्छ भनेको छ। अब मेष राशि भन्नुहुन्छ, 5 वर्षमा बुध ग्रह चलो, नर्मल जन्मिने, 5 वर्षमा धेरै राम्रो। 5 वर्षदेखि 11 वर्षमा शनि उल्का चलेको थियो, घर गृह बोर्डिङ स्कुल चेन्ज हुने, मातापितालाई टाढा राख्ने, बिरामी हुने, सानोतिनो चोटपटक लाग्ने 11 वर्षसम्म। 11 वर्षदेखि 18 वर्षमा अहिले चाहिँ राम्रो ग्रह चलेको छ, सिद्धा ग्रह चले सर्वकार्य सिद्धि भनेको छ। घर बनाउनु, जग्गा किन्नु, पिताले जागिर खाए प्रमोसन हुनु, अहिले चाहिँ राम्रो ग्रह चलेको छ। 11 वर्षदेखि 18 वर्षको समय भनेको धेरै राम्रो छ भनेको छ। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। विभिन्न समय पद्धति हुन्छ, ती समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिनुपर्छ। अब 5 वर्षदेखि 11 वर्षमा घर चेन्ज भयो कि स्कुल चेन्ज भयो कि बोर्डिङ चेन्ज भयो कि मातापिता कसैको स्वास्थ्यमा समस्या आयो कि हजुरबा हजुरआमा मामा माइजू कसैलाई अङ्कललाई कसैलाई घुमायो कि त्यो त हुनैपर्ने हो कि। अब केही पनि भएको छैन भन्नुहुन्छ भने यसो याद गर्नु होला, 5 वर्षदेखि 11 वर्षमा उल्का गरेर चल्या बेला के भयो, उल्कै हुनुपर्ने हो। अब याद भएन होला, उसलाई असर गरेन होला, माता पिता घरमा कसैको स्वास्थ्यमा समस्या आउने, अङ्कल हजुरबा हजुरआमा कसैलाई घुमाउनु पर्ने, पढाइमा डिस्टर्ब गर्ने, सानोतिनो चोटपटक लाग्ने, बिरामी हुने, हस्पिटल भर्ना हुने, घरदेखि टाढा जाने, हराउने, खोज्नुपर्ने, पक्कै पनि केही त हुनुपर्ने हो। त्यत्तिकै ग्रहले त छोड्दैन, काहीँ एक दिन भए पनि हराएर खोज्नुपर्ने। अब यी ग्रहका योगहरू पक्कै पनि हुनुपर्छ जहाँसम्म लाग्छ। अब बिर्सिनु भयो होला। हामीले तपाईँलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँचिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी 80 दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।